हेलो फ्रेन्ड्स, यहाँलाई मेरो युट्युब नेपाल च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। चाहिँ आजदेखि चाहिँ म तपाईँहरूलाई यस युट्युब च्यानलको माध्यमबाट चाहिँ कम्प्युटरको बेसिक नलेज, बेसिक कोर्स चाहिँ यसैबाट तपाईँहरूले लाई गराउन गइरहेको छु। तपाईँहरूलाई चाहिँ यसमार्फत चाहिँ मैले तपाईँलाई पार्ट 1, पार्ट 2 गरेर चाहिँ बेसिक कोर्सको भिडियोहरू हाल्ने छु। तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो भिडियो आवश्यक छ। अहिले भनेको कम्प्युटरको युग छ, जताततै कम्प्युटरको माग भइरहेको छ। त्यस कारणले गर्दा मैले यो भिडियो राख्नु, यस्ता बेसिक कोर्सको भिडियो राख्नको लागि तपाईँहरूलाई फाइदाजनक होस् भनेर मैले यस भिडियो राखेँ। मलाई कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस मैले लगाएका भिडियोलाई लाइक गरिदिनु होला, हेरिदिनु होला र तपाईँहरूले बेल आइकनमा क्लिक गर्नु ताकि लगाएको अन्य भिडियो चाहिँ तपाईँलाई नोटिफिकेसनको माध्यमबाट चाहिँ प्राप्त हुनेछ। बेसिक कोर्समा चाहिँ तपाईँले सबैभन्दा सुरुमा कम्प्युटर के हो त भन्ने विषयमा बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरू लाग्नु, म तपाईँहरूलाई डेफिनेसन सहित प्र्याक्टिकल सिकाउँछु। त्यस कारणले तपाईँहरूलाई यो भिडियोले चाहिँ तपाईँलाई केही थप ऊर्जा प्रदान गरोस्। तपाईँले प्र्याक्टिकल मात्रै सिकेर पनि कम्प्युटरको हुँदैन र थ्योरिटिकल मात्रै सिकेर पनि हुँदैन। बेसी रूपमा तपाईँले प्र्याक्टिकल सिक्नुपर्छ र थ्योरिटिकल तपाईँले 100%मा कम्तीमा पनि 25% चाहिँ तपाईँले थ्योरिटिकल बुझ्नैपर्छ। तपाईँले कम्प्युटर भनेको के हो, कम्प्युटर के हो, कम्प्युटरको काम के हो त्यो नबुझिकन तपाईँले कम्प्युटर चाहिँ सिक्नु सक्नुहुन्न। त्यस कारणले म पहिले तपाईँलाई डेफिनेसनबाट आजको पार्टमा चाहिँ म तपाईँलाई कम्प्युटर के हो, माउस के हो, किबोर्ड के हो, सिपियु के हो भन्ने विषय चाहिँ बुझाउन गइरहेको छु। जसम्म लाग्छ तपाईँलाई यस भिडियो आवश्यक छ, त्यस कारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब हामी भिडियोतिर लाग्छौँ।
साथीहरू, तपाईँलाई चाहिँ म अब प्र्याक्टिकल सिकाउनुभन्दा अगाडि चाहिँ थ्योरीको बारेमा चाहिँ कम्प्युटरको थ्योरी, कम्प्युटर के हो, माउस के हो भन्ने बारेमा चाहिँ जानकारी गराउनको लागि गएको छु। मैले तपाईँलाई अघि भनिसकेको छु। सबैभन्दा सुरुमा चाहिँ म तपाईँलाई theoretical plus practical, theoretical practical गर्दै सिकाउँछु ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। अब चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ कम्प्युटर के हो त भन्ने विषयमा चाहिँ हामी सिक्छौँ। कम्प्युटर भनेको के हो भन्ने विषयमा सिक्छौँ। कम्प्युटर भनेको चाहिँ के हो भन्ने विषयमा सिक्छौँ। कम्प्युटर भनेको चाहिँ हामीले बेसिकली रूपमा बुझ्ने भाषाको प्रयोग गरेर मैले चाहिँ यसको डेफिनेसन तयार गरेको छु। कम्प्युटर चाहिँ एउटा इलेक्ट्रोनिक उपकरण हो जसले मानवले गर्ने तथा मानवले गर्न नसक्ने कामलाई चाहिँ मानवले गर्ने तथा मानवले गर्न नसक्ने कामलाई चाहिँ छिटो, छरितो र सरल तरिकाले सम्पादन गर्दछ। यसलाई नेपालीमा चाहिँ सुसाङ्ख्यिकीय यन्त्र भनेर पनि चिनिन्छ। यसले मानिसले चाहिँ धेरैभन्दा धेरै समय लगाएर गर्ने कामहरूलाई चाहिँ छिटो र विश्वसनीय तरिकाले चाहिँ कार्य सम्पादन गर्छ, जसको कारणले गर्दा आजको युगमा चाहिँ कम्प्युटरको माग चाहिँ हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि दिन दिनानुदिन यसको माग चाहिँ बढ्दै गएको देख्छौँ हामीले। र यसलाई हामीले चित्रमा पनि देख्न सक्छौँ। एउटा कम्प्युटर पुरा सेट चाहिँ त्यस्तो खालको हुन्छ, तपाईँहरूले देखिराख्नु पनि भएको होला। र कम्प्युटर के हो बुझिसकिसके पश्चात तपाईँलाई यस डेफिनेसनले मात्रै पुगेन भने तपाईँले कमेन्ट बक्समा चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ, तपाईँहरूलाई म बुझाउने कोसिस गर्नेछु। त्यसै गरी अब हामी अर्को एउटा यो कम्प्युटरको पार्ट मध्येको एउटा पार्ट के हो भने माउस। माउस चाहिँ के हो त भन्ने विषय हामी तपाईँहरूलाई जान्न उत्सुक होला। हामी माउस भनेको चाहिँ माउस एउटा चाहिँ इनपुट डिभाइस हो जसले विभिन्न फाइलहरू खोल्न तथा प्रोग्रामहरूलाई खोल्नको प्रयोग। माउसले चाहिँ विभिन्न फाइलहरू खोल्नु पर्यो भने अथवा प्रोग्रामहरूलाई खोल्नु पर्यो भने अथवा कुनै कुरालाई किटान गर्नु पर्यो भने चाहिँ हामी जेनरल रूपमा माउसको प्रयोग गर्छौँ। र माउसलाई हामी चित्रमा यसरी देख्न सक्छौँ। माउस चाहिँ यो प्रकारको हुन्छ नि। तपाईँहरूलाई माउस विभिन्न आकारमा चाहिँ गरिएको आकर्षक डिजाइनहरू दिएर चाहिँ बनाइएको हुन्छ। त्यसै गरी अर्को छ किबोर्ड। हामीलाई कम्प्युटर सेटमध्ये अर्को आवश्यक पार्ट हो भनेको चाहिँ किबोर्ड पनि एक हो, जसले त्यो भनेको चाहिँ के हो त भन्ने विषयमा चाहिँ किबोर्ड चाहिँ यो पनि एउटा इनपुट डिभाइस हो जसको चाहिँ हामीले टाइप गर्नको लागि के हो, टाइपिङ गर्नको लागि हामीले कम्प्युटरलाई टाइपको निर्देशन दिनको लागि अथवा फाइलहरूको नाम राख्नको लागि, कुनै फाइलहरूको नेममा टाइप गर्नको लागि चाहिँ हामीले यसको प्रयोग विशेष गर्ने गर्छौँ र चित्रमा हामी यसलाई यसरी देख्न सक्छौँ। त्यसै गरी अब मोनिटर सबैभन्दा हामीले प्रत्यक्ष रूपमा देख्न सकिने, प्रत्यक्ष रूपमा हामीले फेस गर्न सकिने अथवा सबैभन्दा बढी एट्र्याक्टिभ गर्ने ठाउँ भनेको हाम्रो मोनिटर, किनकि सबै कामहरू के भइरहेको छ कम्प्युटरभित्र, कम्प्युटरको सेटभित्र के भइरहेको छ भन्ने कुरा डिस्प्ले गर्ने काम चाहिँ मोनिटरले गर्छ हामीलाई। त्यसै कारण यो भनेको चाहिँ के हो त, मोनिटर भनेको चाहिँ के हो भने मोनिटर एउटा आउटपुट डिभाइस हो जसले चाहिँ इनपुट डिभाइसद्वारा गर्न दिएको कामलाई नतिजा देखाउने कार्य गर्दछ।
गर्नेछ। मोनिटरले चाहिँ जति पनि सिपियुमा अथवा हामीले किबोर्ड र माउसको माध्यमबाट अथवा इनपुट डिभाइसको माध्यमबाट जति पनि हामीले कामहरू सुम्पिन्छौँ अथवा दिन्छौँ, कम्प्युटरमा निर्देशन दिन्छौँ, त्यो कामहरू चाहिँ कस्तो तरिकाले भइरहेको छ र कस्तो तरिकाले डिस्प्ले गर अथवा कस्तो तरिकाले त्यस कामलाई डिस्प्ले गरिसकेपछि त्यसको नतिजा देखाउने काम चाहिँ मोनिटरले गर्ने हो। र त्यस पछाडि यसलाई हामी पिक्चरमा यसरी देख्न सक्छौँ। र अर्को रहेको छ सिपियु। हामीले सिपियु भनेको चाहिँ कम्प्युटरको मुटु भन्दा पनि हुन्छ। हामीले सिपियु चाहिँ कम्प्युटरको एउटा मोस्ट इम्पोर्टेन्ट पार्ट हो, सबैभन्दा महत्त्वपूर्ण पार्ट हो चाहिँ सिपियु हो। र यही सिपियु भनेको चाहिँ के हो भन्ने विषयमा चाहिँ हामी जान्न चाहनुहुन्छ भने सिपियु भनेको चाहिँ यसको पुरा रूप चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने बुझिन्छ र यसले निर्देशनहरू सम्पादन गर्ने र हार्ड डिस्कमा भण्डारण गर्नेदेखि लिएर सम्पादित नजरलाई आउटपुट डिभाइससम्म पठाउने कार्य चाहिँ हाम्रो सिपियुले गर्नेछ। र सिपियुभित्र पनि विभिन्न processor, ALU, arithmetic logic unit, motherboard, cooling fan, power सकेटहरू सबै एक ठाउँमा जडान गरिएको हुन्छ। त्यो सिङ्गो भागलाई चाहिँ हामी सिपियु भनेर भन्छौँ। हार्ड डिस्कदेखि लिएर हरेक कुराहरू चाहिँ त्यसैमा एट्याच गरिएको हुन्छ। त्यसलाई चाहिँ हामी सिपियु भनेर, ऱ्यामहरू सबै ती एट्याच गरिएको हुन्छ, त्यसलाई चाहिँ हामी सिपियु भनेर भन्ने गर्छौँ। र यसलाई हामी जेनरली पिक्चरमा यस्तो तरिकाको देख्न सक्छौँ। अथवा सिपियुलाई पनि बाहिरबाट बाहिरी डिजाइन चाहिँ विभिन्न कम्पनीहरूले आफ्नो आफ्नो डिजाइन, आफ्नो आफ्नो आकर्षक डिजाइन दिएको हुन्छ। र हामीले जेनरली यो खालको यो पिक्चर मैले राखेँ, यस्तो खालको अन्य अन्य पिक्चरहरू चाहिँ हुन सक्छन्। र अर्को छ कम्प्युटरमा आवश्यक पर्ने भनेको अर्को छ स्पिकर। हामीले कुनै पनि नतिजा अथवा आवाजको नतिजाहरू चाहिँ दिएको छौँ अथवा कुनै पनि भिडियो एडिटिङको कार्य गर्नुपर्छ, अडियो एडिटिङको कार्य गर्नुपर्छ अथवा कुनै पनि भिडियो हेर्नुपर्छ, अडियो सुन्नुपर्नेछ भनेदेखि तपाईँहरूलाई स्पिकर अनिवार्य रूपमा चाहिँ तपाईँहरूको कम्प्युटरमा चाहिनेछ। अब स्पिकर भने चाहिँ के हो भन्ने विषयमा चाहिँ तपाईँलाई जान्न इच्छुक भइसकेको भन्दाखेरि स्पिकर चाहिँ एउटा आउटपुट डिभाइस हो जसले आवाजलाई आउटपुट गर्छ। हामीले चाहिँ जेनरल रूपमा आफ्नो घर गाउँमा पनि स्पिकरको चाहिँ देखिरहेका हुन्छौँ। अहिले चाहिँ हामी यो स्पिकरको प्रयोग चाहिँ धेरैभन्दा धेरै हात हातमा ब्लुटुथवाला स्पिकर पनि हुन्छ, मोबाइलबाटै कनेक्ट गरेर बजाउने पनि तपाईँहरूको स्पिकर अहिले आइसकेको छ बजारमा। र यो चाहिँ तपाईँहरूले प्रयोग पनि गरिसक्नु भएको छ होला। यसलाई चाहिँ हामी पिक्चरमा यसरी पनि देख्न सक्छौँ अथवा तपाईँ यसको पनि विभिन्न मोडलमा विभिन्न आकारहरूको आइसकेको छन् स्पिकर पनि। र यसको माध्यमबाट चाहिँ हामीले आवाजलाई चाहिँ आउटपुटको रूपमा चाहिँ हामीले हामीसम्म ल्याउने काम चाहिँ यस स्पिकरले, कम्प्युटरबाट चाहिँ हामीसम्म ल्याउने काम चाहिँ यस स्पिकरले गर्दछ। साथीहरू, तपाईँहरूलाई चाहिँ आज म कम्प्युटरको यति डेफिनेसन मात्रै सिकाउन गइरहेको छु। भोलिको दिनमा चाहिँ म तपाईँहरूलाई टाइपशालाको बारेमा, टाइप कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। कृपया तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् ताकि मैले लगाएको अर्को भिडियोको अपडेट चाहिँ तपाईँले नोटिफिकेसनको माध्यमबाट चाहिँ अपडेट पाउनुहुनेछ। त्यस कारणले सब्सक्राइब र बेल आइकन चाहिँ अनिवार्य रूपमा क्लिक गर्नुहोस् र भिडियो मन परेमा तपाईँलाई यस भिडियोलाई लाइक पनि गरिदिनु होला र कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अहिलेलाई चाहिँ तपाईँहरूलाई यति जानकारी दिएर चाहिँ म तपाईँहरू यति जानकारी दिन्छु। यस कुरालाई फेरि तपाईँहरूले दोहोऱ्याइतिर यस भिडियोलाई हेर्नुहोस्। यस भिडियोबाट कुनै बुझ्नु भएन भने फेरि अर्कोचोटि दोहोऱ्याउनुहोस्, त्यहाँ पनि बुझ्नु भएन चाहिँ तपाईँले प्रतिक्रिया कमेन्ट बक्समा गएर जिज्ञासा राख्न सक्नुहुनेछ। धन्यवाद।